भर्समा हामी त्योभन्दा अगाडि हितोपदेशको किताबबाट केही खण्डलाई हामी हेर्छौँ। तपाईँहरूलाई हितोपदेशको किताब भनेको चाहिँ नयाँ करारसँग मेल खाने किताब। पुरानो करारको पुरानो नियमको जति पनि पुस्तकहरू छ, 1:45 भन्छ। पुरानो नियमबाट जति पनि किताबहरू हामीले पढ्छौँ, सबैभन्दा नयाँ करारसँग मेल खाने किताब भनेको चाहिँ हितोपदेशको किताब हो। हितोपदेशको किताबमा बुद्धि अनि मूर्खको बिचमा धेरै कुरा गरिएको छ। अल्छे अनि मेहनतीको बिचमा, जिब्रोको विषयमा, हरेक कुराको विषयमा हामीले हितोपदेशको किताबमा हेऱ्यौँ भने नयाँ करारसँग ठिकठाक मेल खाने पुस्तक वचनहरू हामी पाउँछौँ। अब यहाँनिर हितोपदेशको किताब 24 अध्याय सबैजनाले पल्टाउनुहोस्, जोसँग बाइबलहरू छ। हामी 30 पददेखि 33 पदसम्म पढ्छौँ। एकजनाले पढिदिनुहोस्।
म एउटा अल्छेको बारीबाट र एउटा समझ नभएको मान्छेको दागबारीबाट भएर गएँ।
हजुर हजुर।
अनि हेर, काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकिएको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्केको रहेछ। तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ।
हजुर।
मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ। अझै अलिकति निन्द्रा, एक क्षणको झप्की, निदाउनलाई अलिकति हात बधाई।
34 पनि।
तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछन्।
यहाँनिर हितोपदेशको किताब 24 को 30 देखि 34 पदसम्म हामीले एउटा राम्रो अर्तीलाई हामी पाउँछौँ, जहाँ लेखिएको छ, म एउटा अल्छे समझ नभएको मान्छेको दाखबारी। दाखबारीले चाहिँ हाम्रो जीवनलाई, हाम्रो सेवकाईलाई देखाउँछ। उसको दाखबारीबाट भएर गएँ म। यसो हेरो, अब दाखबारीमा दाखको फल लाग्नुपर्ने, त्यहाँनिर फलहरूले दाखबारी पुरै भरिनुपर्ने ठाउँमा त के पो भएको रहेछ? काँडाहरू बढेर ढाकिसकेको रहेछ, अनि सिस्नोले भुइँ ढाकेको रहेछ, अनि पर्खाल पनि, ढुङ्गाको पर्खाल पनि भत्किसकेको रहेछ। हेर्नुहोस् है, कसको बारीबाट भन्दैछ? समझ नभएको मूर्ख। अब संसारमा एउटा भनाइ पनि छ, बुद्धिमान मान्छेले जहिले पनि अरूको गल्तीबाट सिक्छ। हेर्नुहोस् है, संसारमा मान्छे तीन प्रकारको छ। पहिलो मान्छे जो बुद्धिमान हो, उसले चाहिँ अरूले गरेको गल्तीबाट चेतावनी लिएर पाठ सिक्छ। सामान्य मान्छे छ जसले आफूले गरेको गल्तीबाट पाठ सिक्छ, तर मूर्ख छ जसले न अरूको गल्तीबाट न आफ्नो गल्तीबाट पनि पाठ सिक्छ। त्यही भएर मान्छेलाई चेतनशील प्राणी भनिएको हो। जुन मान्छेले जीवनमा गल्ती गर्छ, ऊ चेतिँदैन भने त्यो गल्तीबाट त्यो मान्छे पशु सरह गनिन्छ, उसलाई चेतना बिनाको मान्छे भनेर भनिन्छ। त्यही भएर हामी मान्छे भनेको चाहिँ हामी गल्ती गर्ने हौँ, हामीले गल्ती गरी पठाउँछौँ, तर गल्ती गरेको खण्डमा हामीले त्यो कुराबाट सिक्नुपर्छ। मैले किन यो अवस्थामा म आएँ, आखिर कुन कारणले गर्दाखेरि मेरो दाखबारीमा चाहिँ सिस्नोले ढाकिसकेको छ, पर्खाल पनि भत्किसकेको छ। तर त्योभन्दा पनि अझ राम्रो मान्छेले चाहिँ अरूले गरेको गल्तीबाट सिकिहाल्छ, टाढैबाट उसले देख्छ, मैले यस्तो कुरा गरेँ भने मैले अलिकति अल्छी गरेँ, दाखबारीमा आज गोड्नुपर्ने ठाउँमा म निदाई पठाएँ, अलिकति झार उम्रियो, ए अलिकति हो केही छैन, बिस्तारै उखाल्ने भनेर भन्छ, भोलि हुन्छ, वास्तै हुँदैन। 3 दिन 4 दिन गर्दा गर्दै अलि अलि अलिअलि गर्दा गर्दै के भइसकेको छ, काँडाहरू बढेर त ढाकिसक्यो अब दाखबारीलाई। त्यही भएर हेर्नुहोस्, यहाँनिर भन्दैछ। कारण चाहिँ के भन्दाखेरि अलिकति निन्द्रा, एक क्षणको झप्की, निदाउनलाई अलिकति हात बधाई, तब हाम्रो गरिबी, हाम्रो आत्मिकी गरिबी चाहिँ के हुन्छ? लुटेरा जस्तै आउँछ। तपाईँहरूले एउटा कुरा याद गर्नुपर्छ, हामीले संसारमा उन्नति त्यो व्यक्तिले गरेको छ जसले मेहनत परिश्रम गरेको छ। बाइबलले भन्छ, अल्छेले जाडोको कारणले हलो जोत्दैन, खट्नेको समयमा उसले भिख माग्नुपर्छ। संसारमा हामीले हेऱ्यौँ भने तपाईँहरूले बिजनेसम्यानहरूको कोही बेला यसो म कुराहरू सुन्छु, उनीहरूको जान्नु मन लाग्छ आखिर यो मान्छेहरूले किन उन्नति गरेको छ। हामीले हेऱ्यौँ भने अहिले संसारमा डान्स, अब माइकल ज्याक्सनहरू, संसारमा ठुल्ठुलो आर्टिस्टहरू छ, ब्यान्डहरू छ, उनीहरूको मेहनत, उनीहरूको लगनले गर्दाखेरि उनीहरूलाई के हुन्छ, त्यो स्थानमा पुर्याएको छ। उनीहरू ओछ्यानमै बसेर ढल्किँदैछ, मलाई यस्तो बन्नु मन लाग्यो भनेर सोच्छ, तर कामले त्यो कुरालाई देखाउँदैन भने उनीहरूले सोचेर मात्रै त्यो स्थानमा उनीहरू पुग्दैन। त्यहाँ पुग्नुको लागि पसिना काट्नुपर्छ, दुःख गर्नुपर्छ, कति कुराहरूमा आफूले आफूलाई डिसिप्लिनमा राख्नुपर्छ, हरेक कुरा गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि मात्र त्यो स्थानमा पुग्छ। त्यही भएर तपाईँ हामी पनि आत्मिक उचाइमा हामी बढ्नको लागि जोस कसै मान्छे आत्मिकी बन्नु सक्दैन। याद गर्नुहोस्, म आत्मिकी हुन्छु भनेर सोच्दैमा, विचार गर्दैमा त्यो मान्छे आत्मिकी बन्दैन। जुन मान्छेले आफ्नो क्रुस बोकेर प्रभुलाई पछ्याउँदैन, त्यो प्रभुको पथमा हिँड्न सक्दैन। त्यही भएर मैले किन भन्दैछु भने अब हामीले आफ्नो आत्मिक जीवनलाई एकचोटि जाँचेर हेरौँ। तपाईँहरूले प्रभु पाएको कति भयो अनि अहिले तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, तपाईँहरूमा कतिको ख्रिस्टको गुणहरू भरिएको छ, तपाईँहरू कति आज पापलाई घृणा गर्दै, अधर्मलाई घृणा गर्दै, धार्मिकतालाई प्रेम गर्दै हिँडिरहनु भएको छ। कति कुराहरूमा तपाईँले प्रभुलाई प्रेम गर्दै सबैभन्दा पहिलो आदर महिमा दिनुभएको छ। याद गरौँ हामी एकचोटि अनि जाँचेर हेरौँ। अनि तपाईँहरू अब जुन अवस्थामा आइपुग्नु पर्ने हामी यदि त्यो अवस्थामा आइपुगेका छैनौँ भने हामी काहीँ न काहीँ चाहिँ चुकिरहेका छौँ। त्यही भएर हामीले के गर्नुपर्छ, अरूले गरेको गल्तीबाट सिक्नुपर्छ। जो आत्मिक उचाइमा प्रभु पाएको धेरै भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, उसको जीवनबाट ख्रिस्टको सुगन्ध फैलिएको छैन, उसको जीवनबाट प्रभुको महिमा देखिएको छैन भने उसले गरेको गल्तीबाट हामीले सिक्नुपर्छ। यो मान्छेले प्रभु पाएको यत्रो वर्ष भयो, 15 वर्ष, 20 वर्ष, तर अझै पनि आत्मिक उन्नति किन छैन? के कारणले गर्दा यो मान्छे जस्ताको त्यस्तै छ? उसको आत्मिक दाखपात किन उजाड छ? किन फलहरू लागेको छैन? तपाईँ हामीले के गर्नुपर्छ? त्यो गल्तीबाट सिक्नुपर्छ।